मैले ननिकाल्नु, त्यसले त्यहीँ म त पागल पागल भएँ, ननिकाल्नु। पाइनँ, मैले पाइनँ।
काट्नु
3 दिनको दिनमा लगेर चाहिँ त्यहाँ संस्कार गर्न लगो, त्यहाँ चाहिँ लग्नु हो मलाई। अनि म छोरी हेर्छु कि छोरी हेर्छु, अनुहार एकछिन हेर्छु कि हेर्छु भन्छु। अनि चाहिँ कोही चाहिँ अँ पर्दैन, नदिनु आमाले हेर्न नदिनु कोही भन्छ। तर हाम्रो जेठानी माइली दिदी थियो, त्यो चाहिँ होइन सन्तोष, काकीले दे हेर्नलाई।
भन्नु
काकी उहाँले चाहिँ म चाहिँ भ्याउनु भयो, काकीले दे हेर्नलाई। अनि लग्नुभयो त्यहाँ चाहिँ पुरै हेर्न दिनु म दिएन, अलिकति यति दियो, आँखा हेरिराखेको थियो छोरी मेरो।
दिएन, तपाईँले हेर्नै सक्नु भएन, यति धेरै काटेको थियो अरे।
तबै ताने मैले हेर्छु, अलिकति काखामा बोक्छु भने मैले।
तपाईँहरू भाइ, तपाईँको भाइ, तपाईँ र तपाईँको मम्मी होइन, तपाईँको बुवा चारैजना जेल जानुभएको थियो हो?
हजुर हो।
तपाईँ कहिले आउनुभएको अहिले?
म आज आएको 5 दिन 6 दिन भयो,
तपाईँको श्रीमती 7 दिन आएको।
7 दिन भयो आज आएको।
तपाईँ त अहिले थाहा छ नि तपाईँलाई, अहिले तपाईँले पूर्ण रूपमा छोडिएको छैन, तपाईँ अनुसन्धानको घेरामा हुनुहुन्छ।
हजुर। हजुर।
उसले आमालाई र बुवालाई नि जोगाउन खोजेको हो। भाइले मात्रै त्यसले मार्न सक्दैन। एउटा खसी मार्दाखेरि त तिनजना, एउटाले खुट्टा समाउँछ, एउटाले टाउको समाउँछ।
3जना चाहिन्छ, 4जना चाहिन्छ।
मान्छे मार्नलाई उसले एक्लै सक्छ? त्यो फिस्टेले एक्लै मारेको होइन,
सुन्नुभयो तपाईँको सालीको कुरो? त्यो तपाईँको के भाइ फिटे
हजुर।
उसले एक्लै मारेको होइन,
थियो?
त्यो तिनटैले त्यस्तै गरेको।
त्यसले तिनैजनाले मिलेर मारेको हो।
कसैले
म पनि थिइनँ घरमा, हामी हुँदाखेरि झगडा हुन्थ्यो, नभएको होइन। उसलाई झगडा हुँदाखेरि बुढाबुढीले ल्याएर एक वर्ष यहीँ राख्यौँ पनि दाइ, हामीले यहीँ राख्यौँ। अनि झगडा सेलाउँदै गयो सेलाउँदै गयो, उसलाई काठमाडौँ पठायौँ। उसको यहाँबाट ऋण काटेर हामी पनि, मेरो बुवा गायब, यहीँबाट ऋण काटेर उसलाई घर बनाइदिएको हामीले।
घर बनाइदिनु भएको बुवा।
तपाईँले तपाईँको दिदीलाई घर बनाइदिनु भएको?
हजुर यहाँबाट घर बनाइदिएको, सबै खर्च हामीले दिएको यहाँबाट।
हजुर बनाइदिनु भएको।
म पनि माइतीमै हो, अनि मेरो त घर छैन, म उताबाट दुईवटा नानी लिएर म यहीँ बस्छु।
उहाँ
उनीहरूलाई चाहिँ लोग्ने स्वास्नी गरी खाओस् भनेर उसले नमानेपछि यहाँ बस्नलाई उसलाई भनेको यतातिर गरी खाऊ तिमीहरू, पछि पछि त्यो जग्गा यसको नाममा छ, यसले नै किनेको हो। अनि यो होइन म आफ्नै घरतिर गरी खान्छु भनेर, अनि नमानेपछि त के गर्नु, छुट्याउन त मिलेन बिहे गरेको।
तपाईँको भेनाले भन्दैछ मेरो आमा बाउ भाइ दोषी छ भन्छ होइन, तर त्यो गाउँलेले भन्दैछ चारैजना दोषी छ भनेर भनिरहेछ होइन।
उसको पनि यो गल्ती छ नि, कमसेकम आफ्नो स्वास्नी यसले त्यति माया गरेको भए, यति केयर गरेको भए यसले पनि खोज्नु पर्थ्यो नि त नि। ल ससुराली धेरै टाढा छ, उसलाई बाघले खान्थ्यो राति उसलाई आउँदाखेरि त छिमेकीमा खोज्नु पर्ने थियो नि त नि, उसले चाहिँ किन खोजेन हो?
त्यो खोजेन।
सुरुमा मैले पनि यही नै सोचेँ, उसलाई पनि भने पनि किन तपाईँले खोज्नु भएन, सोझो त सोझो, यति सोझो पनि त हुनु भएन नि कि स्वास्नी मरेर परिरहेछ ऊ चाहिँ सोझो भएर बस्ने, यसलाई कुन सोझो भन्छ।
त्यही त गाउँलेले पनि भनिरहेछ कि म
अनि हात त मलाई पनि शङ्का चाहिँ लाग्छ, उसको पनि हो जस्तो लाग्छ मलाई पनि। अब उसले भन्छ होइन म थिइनँ, उसको
तपाईँलाई नि गाउँकोले पनि भनिरहेछ कि यहाँनिर चाहिँ यो एक्लै मरेन तपाईँको श्रीमती, यो तपाईँ दुई भाइ होइन, दाजुभाइ आमा बाउले नै यहाँ मिलिमतोमा मारेको छ, यहाँनिर किन घर लिपियो, त्यो जिन्दगीमा घर नलिप्ने मान्छेले त्यो मरेको ठाउँमा लासमा चाहिँ रगत हुनुपर्ने रगत थिएन, तपाईँको लट्ठी भेट्यो होइन भनेर चाहिँ आउँदाखेरि चाहिँ यहाँ त अलिक गम्भीर विषय आयो।
घर नलिप्ने मान्छेले कसरी लिप्ला?
उहाँ सालीले पनि भन्नुहुन्छ बा यस्तो यस्तो अब होइन, तपाईँले त तपाईँको कमजोरी हो नि, तपाईँको कमजोरी हो कि होइन भन्नु त?
यसरी मैले मात्रै होइन नि, उसको पनि कमजोर छ नि त नि, जसले पनि शङ्का गर्छ, लोग्नेले किन खोजेन,
कमजोर त हो नि तपाईँको, तपाईँको श्रीमती मरेको त हो नि होइन, किन खोजी गर्नु भएन त?
मैले खोजेँ कहीँ भेटिनँ गाउँमा।
खोज्नु पर्थ्यो नि उसले, मनमा नै खोजेर हुन्छ, अलग
त्यो
त्यही गाउँमा सोधिनँ, त्यति गल्ती भयो अङ्कल।
अर्को अलग एउटा छिमेकीले सोध्नुपर्छ।
गल्ती त भयो होइन, गल्ती त मान्छेबाट हुन्छ, तर त्यो त त्यही गल्तीले गर्दा त मान्छेले यस्तो भन्छ नि। तपाईँ
मार्न चाहिँ भाइले नै मारेको हो।
भाइले मारेको हो, तपाईँको बुवा आमाको कतिको हात छ?
हो भाइले नै हो। तिनीहरूको पनि हात छन्, तर मार्ने चाहिँ भाइ नै हो।
तपाईँले अहिले यसो पोलिराख्नु भएको छ होइन, भोलिपल्ट यो चाहिँ छुटिने कुरा हो होइन, होइन होइन, भोलिपल्ट तपाईँको यो बहिनीले छुटाउने हो होइन, जसरी पनि अब भाइले तपाईँले पोल्यो भने त तपाईँ नै जानुहुन्छ नि जेल त,
छुटेर नआओस्। जाँदिनँ जाँदिनँ
कसरी जानुहुन्न तपाईँ? भाइले पोल्यो भने जानुहुन्छ तपाईँ?
जाँदिनँ अङ्कल, जाँदिनँ म, त्यस्तो हेरिनँ पनि।
मेरो दाइ पनि थियो भन्यो भने। दर्शकवृन्द, यहाँ चाहिँ एक आपसमा के कुरा हुँदै थियो भने जो उहाँको श्रीमती मारेर बारीमा फ्यालिएको थियो घाँटी रेटेर, र उहाँको चाहिँ आफ्नै दिदी हो, तर त्यहाँका घरकोले लगेको थियो त्यहाँ हिरासतमा र भाइले भनिसकेको छ मैले मारेको। त्यहाँ प्राकृतिक घटनाको प्राकृतिक हेर्दाखेरि भाइलाई परिवारले बचाएको जस्तो देखिन्छ, तर अनुसन्धान जारी छ। तपाईँ होइन, तपाईँलाई पनि अहिले छोडिएको छैन पूर्ण रूपमा, कुरा बुझ्नुभयो नि, तपाईँमा अनुसन्धान हुन्छ होइन, किनभने तपाईँको परिवार हो नि त होइन, अनुसन्धान पक्कै हुन्छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो तिनटै भएर मारेको होला।
कहिले मारेको भन्नुहुन्छ, कहिले मारेको होला भन्नुहुन्छ, कहिले के के भन्नुहुन्छ? तपाईँको कुरामा स्पष्टीकरण आएन, स्पष्टीकरण दिनु न।
त्यो तिनटै भएर भाइ चाहिँ काट्छु नि भन्थ्यो पहिले नै, पहिले पहिले यता चाहिँ थिएन। यहाँदेखि गएदेखिदेखि दाउ खुकुरी निकालेको थिएन। पहिले चाहिँ निकाल्थ्यो त म यहाँ आएर बसेँ, ससुरालीमा एक वर्ष बसेँ अनि गएँ।
अनि तपाईँको मम्मीले 3 साल छोरा भएन अरे, कति साल छोराछोरी भएन अरे, छोराछोरी भएन भनेर चाहिँ कराएकै हो?
कराएकै पहिले चाहिँ कराउँथ्यो, पहिले पहिले कराउँथ्यो। मैले भन्दाखेरि चाहिँ गाउँतिर भागेर जान्थ्यो।
तपाईँको बुवाले पनि के भन्थ्यो?
बाउ चाहिँ चुप्प लगाएर बस्ने, के नभन्ने आमालाई। मैले हप्काउँदाखेरि गाउँमा जान्थ्यो, भन्थ्यो त मलाई मार्छस्, गाउँ छिमेकीलाई सबलाई ल्याएर मलाई बेइज्जत गराउँथ्यो, यस्तो त्यस्तो गराउँथ्यो।
भनेपछि उहाँको मम्मीले मात्रै छोराछोरी भएन भनेर कराउँथ्यो अरे, बुवाले चाहिँ अब होइन त्यति कराउँदैन थियो अरे।
हजुर।
भनेपछि त्यहाँनिर चाहिँ धेरै भूमिका तपाईँको मम्मीको माथि छ कि के हो भन्ने कुराकानी आयो। तपाईँ के भन्न चाहनुहुन्छ?
त यस्तै बस्छ बाजे, यस्तै त निपुत्ता बस्छस्, मलाई यस्तै भन्थ्यो पहिले पहिले। अच्छा मलाई सराप थियो, सराप थियो, उसलाई पनि सराप थियो। मैले पिट्दाखेरि कुट्न जाँदाखेरि सम्झाउँदाखेरि भन्छ मलाई मार्न आयो, यस्तो त्यस्तो, गाउँमा सबै मान्छे भेला गर्ने।
तपाईँले एउटा प्रश्न छ मेरो, अलिक चित्त नबुझेको प्रश्न के छ भन्दाखेरि, जो तपाईँको श्रीमती त बित्नुभयो, जो काट्यो, हत्या गर्यो, सकियो, तपाईँ चारजना त जेलमा जानुभएको हो नि कि जानुभएको होइन?
हजुर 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 गएको।
जेलमा जानुभएको हो नि।
हजुर।
तर चारजनामा जेलमा जाँदाखेरि तपाईँलाई चाहिँ पक्कै पुलिसहरूले सोध्यो होला
सोधो, मैले भनिदिएँ।
होइन? पक्नु सोध्यो होइन?
हजुर।
तपाईँलाई सोधेपछि चारजनालाई त तपाईँलाई चाहिँ कसरी मऱ्यो, के भएर मऱ्यो, किन मारिस् भन्दाखेरि भाइले किन मारे भन्यो। भाइले के भन्यो त? तपाईँले त थाहा छ नि त चारजना।
भनौँ मलाई गाली दियो यसरी, अनि मैले यताबाट दाउले हाने यस्तो उल्टो, अनि यता काटेको रे, त्यही भनौँ।
भाइले त्यो भन्यो?
हजुर त्यही भनौँ।
बुवाले के भन्यो?
बुवाले चाहिँ के बोलेन, बुवाले बोलेन।
बुवाले बोलेन होइन,
के विषयमा गाली दियो उसलाई चाहिँ, के चाहिँ गरेर?
अब के गाली दियो, अब के विषयमा गाली दियो, कहिले गाली दिँदैन थियो,
मेरो दिदी त सोझो सिधा, जस्तो अहिले तपाईँ मान्छेको अगाडि सोझो सिधा हुनुहुन्छ नि, तपाईँभन्दा 4 गुणा मेरो दिदी सोझो र सिधा हुनुहुन्थ्यो, थिएन भन्नु त?
बहुत सिधा थियो।
उसलाई एकछिन गाली गर्यो भने एकछिनमा ऊ बिर्सिन्थे, तँलाई के गाली गर्यो माइली भन्दाखेरि हे त्यतिकै खोइ के मैले काम बिगारेँ त्यही भएर गाली गऱ्यो। एकछिन गाली गऱ्यो हिँड्न माइली उता पर भन्यो भने त्यो केटाकेटी भन्दा केटाकेटीकै बुद्धि थियो उसको। त्यस्तो मान्छेलाई मारेर त्यसले चाहिँ के पायो त?
के भयो? अनि दोस्रो कुरो, अब तपाईँको मम्मीले के बयान दियो?
के पायो?
तपाईँ त सुन्नुभएको थियो, चारजना जेलमा हुनुहुन्थ्यो, हिरासत भनौँ न।
हजुर हजुर। यो दाउ उसको हो भनौँ, यो लट्ठी कसको हो, यो लट्ठी मेरो हो मैले भने, यो लुगा कसको हो, लुगा मेरो हो भने, यो मोबाइल कसको भन्नुभयो अङ्कल, मेरो हो भने, त्यति भन्नु।
त्यो होइन, तपाईँको लट्ठी चाहिँ किन तपाईँको श्रीमतीमा पुग्यो? त्यो लुगाहरू तपाईँको त्यो मरेको श्रीमती काटेको कसरी पुग्यो त?
अब मैले थिइनँ घरमा, ढोका ताला चाबी लागेको थियो म आउँदा। अब के थियो, कसरी निकाल्यो, के गर्यो त्यो चाहिँ म हेर्न पनि पाइनँ,
तपाईँको भाइले लु ठिकै छ मार्यो होइन, काट्यो, तर त्यो लास एक्लैले बोकेर लाँदैन, एक्लैले त्यति सामान त त्यहाँ पुग्दैन नि त।
पुग्दैन।
त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो कसरी गयो म त हेर्न पनि पाइनँ।
ल ठिकै छ, तपाईँको कुरा मैले यहीँ राखेँ र यता अब मैले भनेको कुरा बुझ्नुभयो होला होइन? उहाँ जो मृतकको बहिनी हुनुहुन्छ, तपाईँले त्यो लासको प्राकृतिक र अहिले कुराकानी उहाँसित हाम्रो चल्दै थियो होइन, त्यो बिचमा तपाईँले के बुझ्नुभयो?
मैले त खै यसको त केही कुरै बुझिनँ सुरुदेखि अन्तिमसँग, के भन्छ के गर्छ। मलाई पनि उसको हात छ जस्तो लाग्छ, तर खै के म त यसको कुरै बुझ्न सकिनँ।
जो भेनामाथि पनि शङ्का गर्नुहुन्छ तपाईँ,
घरिघरि शङ्का चाहिँ मलाई ऊमाथि पनि लाग्छ।
किनभने गाउँले पनि शङ्का त गरेको थिए होइन।
गाउँलेले नै शङ्का गरेछ, गाउँलेले किन नगरोस्, स्वयं उसले नखोजेको भयो होइन, खोज्यो यताउति नखोजोस्, तर छिमेकीमा मेरो श्रीमती आयो, दाजुकोमा पनि ठुलो बाउकोमा पनि नजाओस्, तर त्यो छिमेकीमा खोज्नु पर्ने थियो नि।
त्यहाँ वल्लो घर पल्लो घर त मेरो श्रीमती त छैन है, मेरो घरमा राति कहाँ पो गयो, झुनेर पो मऱ्यो कि माइत पो गयो कि भनेर त कम्तीमा नि छिमेकीले त भन्न सकिन्छ नि त।
कहाँ गयो त्यति खबर गरेको भए त्यहाँबाट केही हुन्थ्यो कि, त्यति बेलै त्यही कुरो निस्किन्थ्यो कि। झोला झम्टी लिएर त्यो सासू चाहिँ किन त्यसो गर्नु? तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो कुराहरू खुलाएर भन्नु।
हेरिनँ मैले, हेरिनँ, हजुर सम्झाउनु भएको थियो।
आखिर तपाईँलाई त मम्मीले सम्झाइरहेको थियो नि दिन दिउँसै घर आउनु भनेर, त राति रातिसम्म काम गर्नु यो त राम्रो भएन नि। के चाहिँ अब गर्ने, म त केही बुझ्न सकिनँ तपाईँको।
भनेपछि अब तपाईँ त बहिनी हो होइन, तपाईँको दिदी, तपाईँ दिदी मरिया छ, जो मरिया छ ऊ कालगतिले मरेको नि होइन, जस मारिएको छ, मारेको हो होइन।
मेरो बहिनी हो, दिदी हो, माइली। अकालमा मरेको हो, उसलाई मारेको हो।
अब त्यो मारिएको भन्दा प्रमाण भइसक्यो, तर अब यदि तपाईँको बुवा मम्मीको गल्ती होइन भने जेलबाट छुट्नुपर्ने, तर छुटेको छैन नि होइन, नछुटोस् भने।
भइसक्यो। छैन छुटेको, नछुटोस् भने।
तर उहाँलाई चाहिँ छुट्याइयो, तर के कति दिनको लागि भनेर ल्याउनु भएको?
यहाँ त हामीले क्रियाक्रमको लागि मात्रै, ऊ त छुटेर आएको हामीलाई पनि थाहा थिएन, यहाँ अनुसन्धानको लागि छोडेको रहेछ भनेर मेरो दाइले भनेको रहेछ। अनिखेर यहाँ बाहुनले अब हामीले त उसलाई नहेर्न दिने, उसको हातबाट दागबत्ती पनि नदिने भनेर हामीले भन्यौँ। उसलाई जस्तो अब दिदीलाई मार्दाखेरि हामीले धेरै उयो दुःख लाग्यो, पीडा लाग्यो होइन। अनि हामी आफै गर्ने करम क्रिया, यस्तो खुनीको हातबाट नगराउने भनेर हामीले भन्यौँ। अनि बाहुनले भन्न थाल्यो होइन अब तिमीहरूको पानीबाट निस्किसकेको छ, तिमीहरूको जात पनि होइन, यदि त्यसले जिउँदोमा अब शान्ति नपाए पनि मरेपछि उसले उसको आत्माले शान्ति पाओस्, उसकै लोग्नेको हातबाट गराउनुपर्छ भनेर हामीले त्यहाँको वडा अध्यक्षको सही गराएर कागज एउटा लेखाएर अनि उसको जिम्मामा अनि दाइले ल्याउनु भएको उसलाई। अब यो काम क्रिया सकेर उसलाई फेरि हामी जिम्मा लगाइदिने हो।
भनेपछि उहाँलाई चाहिँ अहिले जेलबाट त तिम्रो श्रीमतीको हत्यारा होइन है भनेर छोडेको छैन, तर पनि अनुसन्धानमै छ होइन।
छैन अहिले त अनुसन्धानको लागि छोडेको। हजुर।
यति लामो अनुसन्धान गर्नु होइन, भन्दा अनुसन्धान गर्ने एउटा छुट्टै पाटो पनि छ उहाँहरूको। किन भन्दाखेरि अघि कुरा आइहाल्यो नि, जहाँ श्रीमती हत्या भएको छ, बारीमा फ्याँकिएको छ, खोजी नगर्नु होइन, र विभिन्न सामानहरू चाहिँ त्यो श्रीमती त्यो हत्या भएको ठाउँमा हुनु होइन, अनि त्यहाँदेखि त्यो हत्या भएको ठाउँमा तपाईँको दिदीको रगत नहुनु होइन, त्यहाँ माडमुड पनि छैन, त्यो सिधै लगेर लासले उठाएर लगेर बिस्तारै लगेर राखेको जस्तो छ लास होइन, लासको आकृति हुँदाखेरि।
नहुनु त्यो पनि त छैन, त्यहाँ फ्याले जस्तो। हजुर।
त्यसो त सिधै सिधै जसले पनि जो लाटाले पनि अनुसन्धान गर्छ त्यसैले पुलिसको घेराभित्र छ क्या, यो प्रहरी पुलिस कानुनको घेराभित्र छ।
गर्छ गर्छ। हजुर
अब तपाईँको भेना हो होइन, उहाँ तपाईँको भेनालाई के भन्न चाहनुहुन्छ?
हजुर।
अब पक्कै पनि फेरि इन्क्वायरी त होला, दोषी नै भयो भने तपाईँको भेना भोलि कानुनले त बोल्छ, छोड्दैन।
छोड्दैन कानुनले त।
कानुनले 20 वर्ष होस् चाहे 40 वर्ष होस् कोठ्याएर होइन सत्य नै साबित गरेर छोड्छ।
हजुर
यदि साबितै भयो भने हत्या
हजुर। साबित भयो भनेदेखि त उसले पनि सजाय काट्नुपर्छ, काट्नुपर्छ उसले पनि।
काट्नुपर्छ
खुनियारालाई हत्यारालाई त सजाय पाउनै पर्छ, चाहे म होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो भिनाजु नै होस्, किन हत्या गरेपछि हत्याको सजाय उसले पाउनुपर्छ।
भनेर। मर्नुभन्दा अगाडि तपाईँको दिदीले के भनेको थिइन् तपाईँहरूलाई?
दिदीले एक दिन अगाडि मलाई फोन गरेको थिए, म काम गर्दै थिएँ, म खाना बनाउने काम गर्छु काठमाडौँमा। अनि मैले भने 2 मिनट जति कुरोकानी भयो, के छ दिदी बहिनी भनेर भने। अनि मैले भने ठिकै छ। अनि भाइ मेरो के अरे कतारमा छ। अनि इमोबाट दुइटा मोबाइलमा कुरा मम्मीले पनि कहिलेकाहीँ गराइदिन्थे अनि माइलीलाई पनि कुरो गराइदिन्थे। अनि त्यसको भोलि बिहान के अरे मलाई कुरो गराइदिएन भनेर भनेकी थिएँ। अनि मैले भने आज भाइ लाइनमा छैन, उसको लाइन अफ छ, त्यो के अरे भोलि बिहान कुरो गराइदिन्छु भनेर भनेको थिएँ उसलाई। अनि त्यही 9 बजीतिर मैले फोन गर्न जाँदाखेरि उसको मोबाइलमा फोनै लागेन।
ए
फोन नलागेपछि अनि के भयो भनेर मलाई एउटा छिमेकीले यहाँको तिम्रो मैले उसले मलाई 2-3 पल्ट कल गरेको थियो। अनि मैले उसलाई फोन फर्काउँदाखेरि उसले मलाई भन्यो क्या यसो यसो भयो भनेर। अनि म त साँचो हो कि झुटो हो कि सपना हो कि विपना हो, म त मेरो आफै म आफै बेहोस भएँ क्या, त्यहीँ बेहोस भयो। अनि के गरौँ नगरौँ।
तर पनि मर्नुभन्दा अगाडि केही त बोलेको थियो होला कि मलाई घरकोले यस्तो गर्छ, उसको श्रीमानले के गर्छ, देवरले के गर्छ, केही त भन्यो होला पक्कै।
उसले चाहिँ
तपाईँहरू परिवारमा कुरा त भयो होला, किन टर्चरमा थियो अरे नि त तपाईँको दिदी।
टर्चरमा त ऊ धेरै तनाव सहन्थ्यो क्या, यसको आमाको बुबाको अनि भाइको चाहिँ। भाइले पनि यसो हातपात गर्न खोज्थ्यो अरे, त्यो पनि उसले माइलीले भन्थे। अनि सासूले चाहिँ जहिले पनि खायो पियो गाली गर्यो त्यति नै गर्थ्यो अरे क्या। अनि ससुराले पनि कति कति बेला घुसघुसे थियो, ससुरा पनि कति कति बेला त्यस्तै गर्थ्यो अरे।
ल ठिकै छ। देवारको आमाको र तिनजनाको ससुराको टर्चरमा थियो, तर भन्थ्यो होला तेरो भेनाको पनि होइन, तेरो भेनाको पनि यस्तो चाल छ है अथवा के छ है भन्ने खालको कहिले कहिले कुरा गर्थ्यो कि गर्दैन थियो?
कहिलेकाहीँ चाहिँ अब पढ्दाखेरि चाहिँ भन्थ्यो उसले, यस्तो झगडा पऱ्यो तेरो भेनाजु यस्तो तेरो भेनाजु उस्तो भनेर भन्थ्यो।
के भन्थ्यो?
अनि म सम्झाउँथेँ, लोग्ने स्वास्नीमा पर्छ माइली, अब दुवैजना मिलेर काम गर्नुपर्छ, छुटेका छौ कसको भरमा काम गर्छौ, दुवैजना काम गरेर खाऊ, झगडा नगर भनेर म सम्झाउँथेँ उनीहरूलाई। अनि उसलाई चाहिँ बेलैमा घर आउनु भनेर पनि भन्थेँ। यहाँ मम्मी यहाँनिर कोही थिएन, मेरो दुईवटा छोरी मात्रै थियो। उसलाई सम्झाउँथेँ, आऊ 10 दिनमा तिमीहरू नजिक छौ, 10 दिनमा 15 दिनमा आऊ भनेर उसले नि भन्थ्यो। उसले नि ल ल म आउँछु भनेर भन्थ्यो। तर आउनुभन्दा अगाडि नै मेरो दिदीको चाहिँ डेथ भयो।
त्यो हत्या भएको होइन। भनेपछि तपाईँको सालीले भन्दैछ होइन, तपाईँको दिदीसँग कुराकानी हुन्थ्यो अरे फोनमा, तपाईँले पनि टर्चर गर्नुहुन्थ्यो अरे भन्ने खालको कुरा उहाँसित गर्नुहुन्थ्यो कि के के श्रीमतीले के के गर्नुहुन्थ्यो भन्नु त?
माइती जान्छु म एक्लै नजा भन्थे। बुवा जानुभयो, बुवा ल्याउनु भयो, सालो पनि जानुभयो ल्याउनु भयो, के पनि झैँ झगडा त्यस्तो भएन।
अनि के अनि यता भन्छ त भेनाले पनि मलाई
कहिलेकाहीँ चाहिँ झगडा यिनीहरूको पर्थ्यो, नपर्ने होइन। अब के विषयमा, त्यही कामकै विषयमा त होला नि। अब फेरि मेरो माइलीले कहिले उसले बाहिरको काम गरेको छैन। म मेरो दिदीले बाहिर धान तान काट्ने यताउति गर्ने हामी दुईजना काम गर्छौँ। तर माइलीले, हाम्रो माइलीले घाम पानी कस्तो हुन्छ उसले कहिले पनि थाहा पाइन क्या। ऊ घरभरिकै मात्रै काम गर्ने उसले गर्थे, त्यस्तो काम गर्थे।
घर परिवारमा श्रीमान श्रीमतीको झगडा त हुन्छ, तर मरिने गरी मारिने गरी हत्या हुने गरी घर परिवार भाड्ने गरी त हुनु भएन नि। के भन्न चाहनुहुन्छ?
मैले हेर्न पनि पाइनँ त्यस्तो अङ्कल।
लु ठिकै छ। तपाईँको बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ लास्टमा? अहिले तपाईँको बुवा मम्मी साँच्चैकै दोषी हो?
उहीँ कुहिए महोस् ननिस्कोस् त तिनटै
बुवा मम्मी नै हो भन्ने खालको शङ्का हो तपाईँको?
दुई तिनटै भए मारेकै जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ होइन? तपाईँको भाइले त भनिसक्यो नि।
ऊ त मारेकै हो।
तर त्यहाँनिर अब होइन, ल ठिकै छ होइन। नेक्स्ट भिडियोमा फेरि हामी अनुसन्धानमा लाग्नेछौँ दर्शकवृन्द। यो घटना थियो मोरङको, जहाँ हामी जो उहाँको मम्मीलाई नै सोध्नेछौँ कस्तो थियो तपाईँ उहाँको छोरी भन्ने सोध्नेछौँ दर्शकवृन्द। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र सक्दो सेयर गर्नुहोला। तपाईँहरूको घर परिवार छिमेक समाजमा यस्तो नहोस् भन्न चाहन्छु भन्दै अलिअलि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।